हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आफ्टर लङ टाइम भिडियो आउँदैछ मेरो होइन। अन्त अझ चाहिँ म चाहिँ यहाँ गुडियासँग चाहिँ सुतिरहेको छु। सधैँ बुढाले कति सुत्छ, यसो भिडियोहरू बनाउनु, कति भिडियो नबनाएको कति दिन भइसक्यो, अन्त तिमी पनि सन्चो हुँदैनौ, त्यही भएर भनेर आज चाहिँ भिडियो बनाऊँ भनेर उठेको। अन्त अब चाहिँ म उठेर चाहिँ रेडी भइसकेको छु होइन। अब चाहिँ भ्लग बनाउँछु भनेर चाहिँ सोचिसकेँ नि त। अन्त अब यस्तो डबल जिउमा चाहिँ कति चाहिँ अल्छी लाग्छ अनि अन्त खालि मात्रै सुते मात्रै सुते। बुढाले अरू बेला पनि यस्तो भिडियोहरू बनाउँदै गर न हौ तिमी त भन्दै भन्थ्यो नि त। अन्त मलाई चाहिँ अल्छी लाग्थ्यो यताउता हिँड्नु होइन, खालि सुत्नु मात्रै। अन्त यस्तो बेलामा चाहिँ कति अल्छी लाग्छ। अन्त हाम्रो भिडियो नआएको पनि कति दिन भयो, साथीहरूले पनि कुरा गर्छ। अन्त तिमीलाई मलाई पनि अस्ति साथीहरूले भाउजूहरूले भन्दै थियो नि त, तिमीहरूको त भिडियो आउँदैन त अहिले भन्दै थियो। मैले चाहिँ अहिले सन्चो छुइनँ, त्यही भएर नबनाएको नि। मेरो बुढा चाहिँ पुरा अब कमेडी टाइपको छ नि त, पुरा हँसाउँछ होइन, घरमा पनि त्यस्तै हो, एउटा टाइम पास हुन्छ। अन्त त्यहाँपछि मेरो बुढाले चाहिँ मैले भ्याइनँ भने पनि तिमी बनाउँदै गर न, अन्त तिमी पनि यसो घरमा एक्लै हुँदाखेरि अलिकति उयो माइन्ड फ्रेस हुन्छ भन्नु थाल्यो नि त। अन्त मेरो पाला चाहिँ आज उठेर चाहिँ मेरो बेबीको लुगाहरू अस्ति सपिङहरू गरिसकेको थियो नि त हामीले। अब अहिले चाहिँ अगाडि पर्फेक्ट हुन्छ सबैजना होइन, सबै ठुलो बडाहरूले भन्नुहुन्छ सामानहरू रेडी पार्नु, हस्पिटल जाँदाखेरि एक एकवटा ढाड्नु नपरोस्, तिमीहरूले अगाडि नै रेडी पार्नु भन्नुहुँदै थियो। अन्त मेरो पाला चाहिँ आज सबै कुरो रेडी पारेको छु नि त, बेबीको लुगादेखि लिएर आमाको अब मलाई चाहिने लुगाहरूदेखि लिएर ब्ल्याङ्केटदेखि लिएर डकुमेन्ट्सदेखि लिएर सबै रेडी पारेको छु नि त। सो त्यही भएर चाहिँ आज मैले देखाउनु लाग्दैरहेको छु होइन मेरो बेबीको लुगाहरू। अनि म पनि एडमिट हुने टाइम आउनु आँट्यो, डेट आउनु आँट्यो, 21 तारिक हो। सो त्यही भएर कति चाहिँ अल्छी लाग्छ हो। अन्त त्यही भएर चाहिँ आजदेखि चाहिँ भिडियो कन्टिन्यू गर्छु भनेर सोचेँ नि त। अन्त मेरो पाला चाहिँ आज चाहिँ हेर्नुहोस्, मैले डकुमेन्ट्सहरू सबै रेडी पारेको छु, लुगाहरू होइन। एउटा बेबीको लुगा यो चाहिँ ओढ्ने ब्ल्याङ्केट होइन बेबीको। अन्त यो चाहिँ बेटार्ने हो नि त, सबै अगाडि नै अहिले डेटलमा धोएर सुकाएर प्रेस गरेर राखेको नि त। यो चाहिँ छोरी भयो भने चाहिँ लगाइदिन्छु भनेर चाहिँ मलाई पुरा क्युट लाग्यो नि त, यो किनेँ हो। अन्त यसको सेट छ नि त, अन्त यसको सेट हो त्यो। अन्त छोरा भयो भने चाहिँ यो टोपी होइन, मोजा, ग्लोभ्स छ। अन्त यो दुई सेट किनिरहेको छु, बेसी त किनेन, पछि किन्दा पनि भइहाल्छ भनेर। अन्त यो चाहिँ छोरा भयो भने चाहिँ लगाइदिउँ ल भनेर चाहिँ किनेको नि त। अन्त यसमा चाहिँ सेट आएको छ, ग्लोभ्स होइन, टोपी, ग्लोभ्स चाहिँ टोपी मात्रै आएको छ हो। अन्त यसमा चाहिँ यो दुइटा आएको छ सेट। अन्त अरूमा चाहिँ अन्त थाङ्ना किनेँ होइन, थाङ्नाहरू पनि सबै डेटलमा किनेर चाहिँ अहिले चाहिँ धोएर सुकाएर प्रेस गरेर राख्नुपर्ने रहेछ नि त। अन्त अगाडि नै डेटलमा धोएर सुकाएर राखेको। यसमा चाहिँ छवटा सेट आएको छ हो। अन्त यसमा चाहिँ बेटार्ने, नानी बेटार्ने। ए सेतो थाङ्ना पनि थियो, म त देखाउनु बिर्सेछु हो, सेतो थाङ्ना पनि छ। पहिला त चारपाटे खालको आउँथ्यो, अहिले त त्यो काटेकै आउँदो रहेछ हो। त्यो चाहिँ अब उस नदेखाउँ होला, ढिलो भयो होइन, बिर्सेछु मैले देखाउनु। यो चाहिँ पातला खालको ब्ल्याङ्केट हो नानीको ओढ्ने। अब समरमा चाहिँ कति ठुलो मोटो ओढाउनु भनेर चाहिँ यो पातला किनेको नि त ब्ल्याङ्केट। यो पनि डेटलै गनाइरहेछ, मगमग कति मिठो गनाइरहेछ। यो चाहिँ यो त्यो प्लास्टिक हुन्छ नि, त्यो नानी पानी सोसिने, उयस गरेको सोसिने, त्यो खालको वाटरप्रुफ रहेछ यो चाहिँ। अन्त यो चाहिँ ठुलो ब्ल्याङ्केट हो नानीको। अब इफ जाडो भयो भने, अब जाडो जग्गामा जानु पऱ्यो भने चाहिँ हो किनेको। अनि त्यहाँपछि चाहिँ यो चाहिँ आमाको सामान छ, यहाँ चाहिँ मेरो सामानहरू एक्स्ट्रा राखेको, बेबीको लुगा अलग्गै, आमाको लुगा अलग्गै। यो चाहिँ कप, बिमार भयो भने हस्पिटलमा पानीहरू खानु। यो चाहिँ बोल सुप भन्ने, ए कप सुप के भन्छ यसलाई, बोल सुपै भन्ने हो कि कप सुप के भन्ने रहेछ। अन्त चम्ची हो, काँटा चाहिँ काम लाग्दैन यो। अन्त त्यहाँपछि प्याड चाहिँ अब नर्मल कुरा हो होइन, किन लाज मान्नु कुरा। अन्त यो चाहिँ ठुलो प्याकेटमै किनेको नि त मैले, अन्त यो अस्ति अनलाइनबाट मगाएको। त्यहाँपछि पुरा चाहिन्छ भन्नुभयो नि त, अब ब्लिडिङ पुरा हुन्छ अरे। यो चाहिँ वेप्स नानीको पुस्नेहरू होइन, आमालाई पनि यसो अब पानी खेल्नु हुँदैन, मुखहरू पुस्नुहुन्छ भनेर। अन्त यो चाहिँ दुईवटा नाइटी, बान्ने खालको नाइटी किनेको। अन्त चाहिँ अब सिजर भए पनि नर्मल भए पनि यो चाहिन्छ अरे, त्यही भएर दुईवटा मात्रै किनेको, बेसी होइन। त्यहाँपछि चाहिँ अन्त पेन्टीहरू अब कति बेसी चाहिन्छ भन्नुभयो नि त ठुलो बडाले होइन, दिदीहरूले, अब आमाहरूले, बडा भाउजूहरूले सबैले भन्नुभयो नि, पेन्टी प्याडहरू चाहिँ अब किनिराख्नु, लुगाहरू किनिराख्नु अगाडि नै। पहिलाको एक्सक्युज मी, पहिलाको अब थिएन है, अरूले भन्नेहरू थिएन भन्छ, तिमीहरूलाई चाहिँ भनेको अगाडि नै रेडी पार्नु यस्तो उस्तो भन्नु थाल्यो होइन। अन्त मेरो पाला चाहिँ अगाडि नै पर्फेक्ट भएको, अगाडि भन्दा पनि एक दुई हप्ता पर्फेक्ट भएको। अब अर्को हप्ता हुन्छ कि कहिले हुन्छ, टाइम हुन आँट्यो। यो चाहिँ ठुलो ब्ल्याङ्केट छ, त्यसमा चाहिँ ठुलो ब्ल्याङ्केट अब जाडो भयो भने ठुलो ब्ल्याङ्केट ओढ्नुपर्छ अरे नि त, सिजर भयो भने, नर्मल भयो भने पातला ब्ल्याङ्केट छ हो। अन्त मेरो पाला डकुमेन्ट्सहरू पनि सबै जेरक्स गरेर राखिरहेको, आधार कार्ड, भोट कार्ड, के के चाहिन्छ सबै हो। इएसआईको कागजहरू, ओरिजिनल कागजहरू सबै बोक्नुपर्ने रहेछ, पासपोर्टहरू। त्यही भएर तपाईँहरू पनि अगाडि नै यसरी नै रेडी गर्नुहोस् होला होइन, जो चाहिँ प्रेग्नेन्सी हुनुहुन्छ है। अहिले त भन्नु पर्दैन, तर पनि अब यसो मैले भिडियोमा यसो देखाइदिएको हो। यसरी नै अब कन्टिन्यू भिडियो आउँछ, यसो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला। अन्त पहिलाको आमाहरूले ब्ल्याङ्केटहरू है, त्यो तोसकको खोलहरू च्यातेर, च्यादरहरू च्यातेर राखिदिनुहुन्थ्यो।